Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीले आफूसँग पटक पटक गरेको सहमति कार्यान्वयन उदासीनता देखाएको भन्दै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीका अन्य नेताहरूसँग छलफल र भेटघाट बढाएका छन्। पछिल्लो समय प्रचण्डले प्रधानमन्त्रीसहित नेकपाका शीर्ष नेताहरूलाई छुट्टा छुट्टै भेटेर आफूहरूबीच भएको सहमति कार्यान्वयनमा ओली अग्रसर नभएको गुनासो गर्न थालेका हुन्। अब उहाँसँग फेरि अर्को लिखित सहमति गर्नुपर्ने बेला भएको छ। असहमतिका सबै विषयमा प्याकेजमै समझदारी गर्नुपर्छ भन्ने मेरो लाइन हो। अध्यक्ष प्रचण्डको भनाई उद्धृत गर्दै उनी निकट एक नेताले भने, ओलीजी सहमति कार्यान्वयनमा अब पनि अग्रसर हुनु भएन भने नयाँ ढङ्गले अघि बढ्नुपर्छ। अध्यक्ष प्रचण्डले समझदारी गर्न खोजेको प्याकेजभित्र के के छन् त? स्रोत भन्छ, प्याकेजको एक नम्बर बुँदा हुन्छ दुई अध्यक्षको जिम्मेवारी बाँडफाँड हो। 2075 जेठ 2 गते पार्टी एकीकरणका निर्णय हुँदा दुई अध्यक्षले सहमतिका आधारमा सरकारको आलो पालो नेतृत्व गर्ने सहमति गरेका थिए। केही समय अघि प्रचण्डले प्रधानमन्त्रीले यो सहमति कार्यान्वयन गर्नुपर्ने बताउँदै आएका थिए। तर गत साउन अन्तिम साता दुई अध्यक्षबीच फेरि सहमति भयो। उक्त सहमति पनि कार्यान्वयन गर्न ओली तत्पर नभएपछि प्रचण्डको छटपटी बढेको हो। साउनमा उनीहरूबीच पार्टी सञ्चालनको कार्यकारी अधिकार प्रचण्ड र सरकार सञ्चालनको जिम्मेवारी ओलीले लिने अनौपचारिक सहमति भएको थियो। उक्त सहमति भदौ सुरुदेखि नै कार्यान्वयन गर्ने बाचा गरे पनि अहिले त्यो विषयमा ओलीले कुरा गर्न नचाहेको प्रचण्डको गुनासो छ। छलफलका लागि प्रधानमन्त्री निवास बालुवाटार र दिनैजसो जान्छु, कहिलेकाहीँ त दिनको दुई पटक पनि पुग्छु। भेटघाटको लगभग 75% समय उहाँको कुरा सुनेरै जान्छ। विषयमा प्रवेश गर्ने बित्तिकै भोलि फेरि भेटौँला भन्नुहुन्छ एक शीर्ष नेताले हालै प्रचण्डले आफूसँग गरेको गुनासो उद्धृत गर्दै भने।
बजे नै प्रधानमन्त्रीजीसँग एउटा महत्त्वपूर्ण मिटिङ थियो, तर मैले पछि आधी घन्टा थपेर 4:30 बनाएको छु।
ती नेताले जनाए अनुसार अब प्रचण्डले प्रधानमन्त्री ओलीसँग अन्तिम सहमति खोज्ने मनस्थितिमा छन्।
त्यसकारण मैले धेरै बोल्न सक्ने अहिले स्थिति छैन।
उनका अनुसार प्रचण्डले आफूसँगको जिम्मेवारी बाँडफाँडसँगै मन्त्रीपरिषद पुनर्गठन, सभामुख चयन, संवैधानिक तथा सङ्क्रमणकालीन न्याय सम्बन्धी आयोगहरूमा नियुक्ति, राजदूत नियुक्ति र पार्टी एकीकरणका बाँकी काम एकमुष्ट टुङ्गाउन चाहेका छन्।
म पनि सबभन्दा पहिला औपचारिकता पनि र वास्तविकता पनि कमरेड डिपी ढकालले यो पुस्तक लेख्नु भएको छ र यसमाथि विद्वान टिप्पणीकारहरूले महत्त्वपूर्ण टिप्पणी गरी पनि सक्नु भएको छ।
यी विषयको छिट्टै टुङ्गो लगाउने चाहना प्रधानमन्त्रीको पनि हो, तर उहाँ एकतर्फी रूपमा निर्णय गर्न खोज्नुहुन्छ। प्रचण्डको गुनासो ती नेताले उद्धृत गरे।
मैले डिपी ढकाललाई जसरी बुझेको हो, एउटा राजनीतिक
वरिष्ठ नेता माधव कुमार नेपालले सोमबार साँझ भएको भेटमा पनि प्रचण्डले प्रधानमन्त्रीले धोका दिएको गुनासो गरेका थिए।
कार्यकर्ताको रूपमा, सक्रिय एउटा योद्धाको रूपमा मैले एकाडेमिक क्षेत्रमा यति अध्ययन र यति मेहनत उहाँले गर्नुभएको होला भन्ने मैले सोचेको थिइनँ।
नेता नेपालले एक व्यक्ति एक पदको कुरा आफूले उठाउँदा प्रचण्डबाट पनि साथ नपाएको जवाफ दिएका थिए। नेपालको भनाइ उद्धृत गर्दै एक नेताले भने, तपाईहरू दुईजना सँगै हुँदा मलाई एक्लाउनुहुन्छ, अहिलेसम्म जे गर्नुभयो सहेर बसे, अबका निर्णयमा पनि एकलौटी भयो भने राम्रो हुँदैन।
म डिपी ढकाललाई धन्यवाद दिन चाहन्छु। तपाईँले बडो चुनौतीको काममा हात हाल्नुभयो र अहिले यति धेरै टिप्पणी सहित एउटा विचार उत्तेजक वातावरण र एउटा ठुलो बहसलाई जन्म दिने तपाईँले प्रयास गर्नुभयो र मलाई लाग्छ आज भएको छलफलको यहाँसम्म आइपुग्दा त्यसले एउटा तरङ्ग चाहिँ पैदा गर्यो।
जवाबमा प्रचण्डले आफू न्यायोचित बाँडफाँडको पक्षमा रहेको बताएका थिए। लामो समयदेखि पार्टी केन्द्रीय र स्थायी कमिटी बैठक नबोलाएका अध्यक्षले सचिवालय बैठक समेत नडाकेको नेपालको गुनासो थियो। पार्टीले गरेका निर्णय कार्यान्वयन हुन नसकेकोमा वामदेव गौतमले समेत गुनासो गर्न थालेपछि प्रचण्ड नेपाल गौतम गठबन्धन बन्न सक्ने आकलन भइरहेको छ।
राजनीतिक अर्थशास्त्रको क्षेत्रमा समाजवाद र पुँजीवादको लडाइँका सन्दर्भमा नेपालको आजको परिस्थितिका सन्दर्भमा एउटा नयाँ बहस सृष्टि गर्ने र एउटा नयाँ संश्लेषणतिर जानको निम्ति तपाईँले कन्ट्रिब्युट गर्नुभयो, योगदान गर्नुभयो, त्यसको लागि म पार्टीको तर्फबाट, मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु।
प्रधानमन्त्रीले भर्खरै हुन भनेको कुरा एकछिनमा हुन्छ भन्नुहुन्छ, दबाब दिन भए पनि हामी एक हुनुपर्छ। गौतमले अध्यक्ष दाहाल र नेता नेपालसँग प्रस्ताव गरेका छन्। गौतम आफूलाई उपाध्यक्ष बनाउने प्रस्ताव 3 महिनादेखि सचिवालयमा अड्किएकामा उनी रुष्ट देखिन थालेको स्रोतको भनाइ छ।
पूँजीवाद र समाजवादको कुरा,
तर उहाँहरू प्रचण्ड र गौतम ओलीले एउटा कुरा दिन्छु भन्ने बित्तिकै फुरुङ्ग हुनुहुन्छ, नेपालको भनाइ उद्धृत गर्दै ती नेताले भने, खुलेर कुरा गर्न पनि डर लाग्छ।
राजनीतिक अर्थशास्त्रको कुरा लामो समयदेखि बहस चल्दै आएको छ, प्रयोगहरू हुँदै आएका छन्।
नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच सत्ता हस्तान्तरण वा पार्टीमा कार्यकारी अध्यक्षको विवाद भइरहँदा अर्का नेता माधव कुमार नेपाल भने मौन बसेका छन्।
सफलता र असफलताका थुप्रै श्रृङ्खलाहरू मानव जातिले देख्दै आएको छ। मार्क्सभन्दा पहिले या मार्क्सवादको आविष्कार हुनुभन्दा पहिले
पार्टी एकताको बेला भएका समझदारी कार्यान्वयन हुनेमा शङ्का व्यक्त गर्दै पार्टीका अध्यक्ष प्रचण्डले पार्टीका नेताहरूसँग गुनासो गर्दा नेपाल भने मौन बसेका हुन्।
संसारमा के मान्यता स्थापित थियो भने
उनले पार्टीका पछिल्ला गतिविधि र ओली प्रचण्डबीच देखिएको आन्तरिक विवादमा केही पनि बोलेका छैनन्।
शोषण गर्नु अधिकार हो,
पार्टी एकताको समयमा भएको मध्ये आलो पालो प्रधानमन्त्री बन्ने समझदारी कार्यान्वयन हुनमा शङ्का व्यक्त गर्दै पूर्व एमालेका नेताहरूसँगको भेटघाटलाई अध्यक्ष प्रचण्डले तीव्रता दिएका थिए।
जनतालाई दबाइरहनु। शासन गर्नु, उनीहरूमाथि थिचोमिचो गर्नु अधिकार हो भन्ने मान्यता स्थापित थियो।
प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले पार्टी वा सरकारमध्ये एक जिम्मेवारी दिने आश्वासन दिए पनि बेलाबखत धोका महसुस गर्दै आएका छन्।
मार्क्सवादको अनुसन्धानपछि, त्यसको आविष्कार भइसकेपछि त्यो मान्यता उल्टियो र विद्रोह गर्नु अधिकार हो, क्रान्ति गर्नु अधिकार हो, परिवर्तनका निम्ति लड्नु, जनताको निम्ति लड्नु अधिकार हो भन्ने एउटा नयाँ मान्यता स्थापित भयो।
ओलीले भने समय नै नआई दाहालले हतार गर्न थालेको भन्दै समय आएअनुसार कार्यान्वयनतर्फ जाने बताउन थालेका छन्। दशैं लगत्तै प्रचण्डले सचिवालय सदस्य ईश्वर पोखरेललाई घरमै पुगेर भेटघाट गरेका थिए। पोखरेलसँग करिब 1.5 घण्टा छलफल गरेका प्रचण्डले झलनाथ खनाल, माधव कुमार नेपाल र वामदेव गौतमसँग पनि छलफल गरेका थिए।
दार्शनिक ढङ्गले त्यो मान्यताले के कुरा भन्यो भने
पार्टी एकतापछि प्रचण्ड र पोखरेलबीच बहुदलीय जनवादको विषयमा गत महत बाँचिएको थियो।
भौतिक वस्तु।
तर पछिल्लो समग्र कम्युनिस्ट पार्टीलाई एकताबद्ध बनाएर लैजानुपर्छ भन्ने विषयमा प्रचण्ड पोखरेल एक ठाउँमा उभिएका छन्। पार्टी एकताको बेला वरिष्ठ नेताका रूपमा रहेका नेपालको वरिष्ठता मर्यादाक्रम खोज्ने बेला ओली खनाललाई प्रचण्डले साथ दिएपछि दाहाल नेपालबीच सम्बन्ध सुमधुर बन्न सकेको छैन। गौतमलाई उपाध्यक्ष बनाउने नेपालको वरिष्ठ मर्यादाक्रम खोज्नेबारे सहमति जनाएपछि प्रचण्ड नेपालबीच सम्बन्ध चिसिएको थियो। तर प्रधानमन्त्री ओली स्वास्थ्य उपचारको क्रममा सिङ्गापुर जाँदा ओली नेपालबीच भएको तिक्तता मिलाउने प्रयास भने प्रचण्डले गरेपछि केही सुमधुर भए पनि नेपालले प्रचण्डलाई सिधा विश्वास गर्न सकेका छैनन्। ओलीले सहमति कार्यान्वयन नगर्ने सङ्केत गरेको भन्दै नेपालसँग गुनासो गर्न पुगेका प्रचण्डलाई नेपालले तपाईहरूको समझदारीको विषयमा पार्टीले चिनेको छैन, अहिले यो विषय उठाउनु नै उपयुक्त होइन, बरु तपाईहरू दुवैजना बसेर मिलाउनुहोस् भन्ने जवाफ दिएका थिए। विषय के हो भन्ने बारेमा पार्टीभित्र छलफल त हुन्छ होला, त्यसकारण त्यही छलफल गरौँला भन्ने जवाफ दिनुभएको छ। एक विषयमा उहाँले खासै रुचि दिनुभएको थिएन, नेपाल निकट स्रोतले भन्यो। भदौ 5 गते ओली स्वास्थ्य उपचारका लागि सिङ्गापुर गएपछि प्रचण्डले बैठक राख्न अधिकार पाएका थिए। उनले त्यो अधिकार जब आफूले सधैँ पाएको भन्दै निकटका नेताहरूलाई बोलाएर भनेका थिए। ओली सिङ्गापुर छँदै एकपटक सचिवालयको बैठक राखेर अन्तरपार्टी निर्देशन जारी गरेपछि अर्को बैठकको तोकेर पनि राख्न सकेनन्। अर्को बैठक राख्न खोज्दा महासचिव विष्णु पौडेल प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाबारे जानकारी लिन भन्दै सिङ्गापुर गए भने त्यसपछि गौतम पनि उतै लागे। प्रचण्ड निकट स्रोतका अनुसार त्यहाँ बेलादेखि उनलाई धोका महसुस गरेका थिए। प्रचण्डले जब दोस्रो बैठक राख्न खोजे त्यसपछि महासचिव नै सिङ्गापुर गएर बस्नु नै उहाँका लागि घात भएको अभाव हुन्छ, प्रचण्ड निकट एक सदस्यले भने। नेपाल, खनाल र गौतमपछि प्रचण्डले सिधै पश्चिमतिर लागेका थिए। उनले सुदूरपश्चिमका नेता भीम रावलसँग पनि सोही प्रकारको गुनासो गरेका थिए। धनगढीमा कार्यकर्ता प्रशिक्षणमा सहभागी प्रचण्डले राहुलसँग छुट्टै कुराकानी गरेका थिए। राहुल निकट स्रोतका अनुसार दुई नेताबीच धनगढीमा करिब 45 मिनट कुराकानी भएको थियो। प्रचण्डले प्रधानमन्त्री समेत रहेका ओलीले पार्टी एकीकरणमा भएका समझदारीबाट पछि हट्ने सङ्केत गरेको र यसलाई कार्यान्वयनको दिशामा लैजाने पहल गर्नुपर्ने बताएका थिए। राहुलले दुई नेताबीच भएको सहमति वा समझदारी के हो त्यसले पार्टीको बैठकमा प्रवेश पाउनुपर्छ भन्ने बताएका थिए। उनले दुई नेतालाई आफूहरूले अध्यक्ष मानेपछि समझदारी कार्यान्वयन गर्नेतर्फ आफूहरूको जोड रहने पनि बताएका थिए। वामदेव गौतमलाई सचिवालय सदस्यबाट उपाध्यक्ष बढुवा गर्ने निर्णय गरेको 2 महिना बितिसक्दा पनि औपचारिक रूपमा बढुवा भएका छैनन्। सचिवालयमा एक बैठकमा प्रवक्ता नारायणकाजी श्रेष्ठले वामदेव गौतमलाई लक्षित गरेर तपाईँ त उपाध्यक्ष भइसक्नु भएको छ होइन भन्दा गौतमले मलाई उपाध्यक्ष नभन्नुहोस् भनेका थिए। 31 साउनमा बसेको बैठकले गौतमलाई उपाध्यक्ष बनाउने निर्णय गरेको थियो। पार्टीको विधानमै नभएको पार्टी उपाध्यक्ष पदको अनुमोदन स्थायी कमिटी बैठकबाट गर्ने निर्णय भए पनि स्थायी कमिटीको बैठक अहिलेसम्म बसेको छैन। पार्टीको विधानमा 6-6 महिनामा बस्नुपर्नेमा गत वर्ष पौष 12 गतेपछि स्थायी कमिटीको बैठक बस्न सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओली अजरबैजान जानुअघि स्थायी कमिटीको बैठक बस्ने अवस्था छैन। गत शनिबार बोलाएको सचिवालय बैठक सचिवालयका सदस्य ईश्वर पोखरेल र नारायणकाजी श्रेष्ठ चीनतर्फ र अध्यक्ष प्रचण्ड काठमाडौँ बाहिर भएका कारण बस्न सकेन। अहिले गृहमन्त्री समेत रहेका अर्का सचिवालय सदस्य रामबहादुर थापा जापान गएका छन्। प्रधानमन्त्री पनि असंलग्न राष्ट्रहरूको 18औं शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री ओली कार्तिक 7 गते अजरबैजान जाने बाकुतर्फ जाने भएपछि सचिवालय बैठक उनी नआउँदासम्म अनिश्चित बनेको छ। यसैबीच नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार्टी एकताको प्रक्रिया छिट्टै टुङ्गोमा पुग्ने बताएका छन्। तत्कालीन नयाँ शक्ति पार्टीको नेतृत्व एवं पूर्व संविधान सभा सदस्य सीमा विकलाई बुधबार पार्टी प्रवेश गराउँदै अध्यक्ष प्रचण्डले छिट्टै एकता टुङ्गोमा पुर्याउने दावी गरेका हुन्।
पार्टी एकताका बाँकी प्रक्रिया छिटो टुङ्गो लगाउने विषयमा बुधबार पनि नेताहरूबीच छलफल भएको जानकारी गराउँदै प्रचण्डले नेता तथा कार्यकर्तालाई निराश नहुन आग्रह गरेका छन्। केन्द्रीय कार्यालय धुम्बाराहीमा आयोजित कार्यक्रममा अध्यक्ष प्रचण्ड, महासचिव विष्णुप्रसाद पौडेल विकलाई अबिर माला लगाएर पार्टीमा स्वागत गरेका छन्। विक राष्ट्रिय जनमुक्ति पार्टीबाट सांसद भएकी थिइन्। जनमुक्ति पार्टी फुटेर शिवालय थापा नेतृत्वको राष्ट्रिय जनमुक्ति पार्टी लोकतान्त्रिक बनेपछि त्यसमा सहभागी हुँदै उनी डाक्टर बाबुराम भट्टराईलाई नेतृत्वको नयाँ शक्तिमा प्रवेश गरेकी थिइन्। यसैबीच नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रियाका बाँकी काम छिटो पूरा गर्नुपर्ने बताएका छन्। मानव अधिकारवादी नेता पद्मरत्न तुलाधरको जीवनीमा आधारित पुस्तक सर्वरत्नको विमोचन गर्दै प्रचण्डले शान्ति प्रक्रियाका बाँकी कामलाई पूरा गरेर नेपालीले विश्वमै उदाहरणीय सन्देश दिनुपर्ने धारणा राखेका हुन्। शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको नयाँ गठन प्रक्रिया सुरु गरिसकेको धारणा उनले राखेका छन्। माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन स्वर्गीय पद्मरत्न तुलाधरको योगदान महत्त्वपूर्ण रहेको प्रचण्डको स्मरण रहेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल समाजवादी पार्टी नेपालका केन्द्रीय अध्यक्ष तथा उप प्रधानमन्त्री उपेन्द्र यादवलाई 2063 चैत 7 गते रौतहटमा गरिएको राई समिलमा घटेको गौर हत्याकाण्ड बिउतिने डर छ।
प्रधानमन्त्री केपी शर्मा ओलीसँग खटपटपछि नेकपा अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल नजिकिन थालेका छन्। उनीहरूले मंगलबार बेलुकी पार्टी राजनीतिका विषयमा केन्द्रित रही दाहाल निवास खुमालटारमा गोप्य छलफल गरेका छन्।
तत्कालीन माओवादी शान्ति प्रक्रियामा आएको वर्ष दिन नपुग्दै भएको रौतहटको गौर हत्याकाण्डमा 28 जना माओवादी कार्यकर्ताले ज्यान गुमाएका थिए।
त्यसमा प्रवक्ता नारायण काजी श्रेष्ठ समेत निम्ताइएका थिए। ती नेताबीच लामै छलफल भएको खुमालटार स्रोतले बताए।
उनीहरूको निर्मम हत्या भएको थियो। उक्त घटना हुँदा 2063 सालको अन्तरिम संविधान जलाएर मधेस आन्दोलनको नेतृत्व गरेको मधेसी जनअधिकार फोरमका अध्यक्ष थिए उपेन्द्र यादव।
ओली पार्टी एकताका बेलामा सहमति र त्यस यताका समझदारी कार्यान्वयनमा चासो नदेखाएको र आफूलाई कमजोर बनाउने खेमामा लागेको बुझाइमा दाहाल पुगेका छन्।
उनकै निर्देशनमा रौतहटमा उनका कार्यकर्ताले माओवादी कार्यकर्तालाई भाला, छुरा, लाठी र गोली प्रहार गरी निर्मम हत्या गरेको तत्कालीन माओवादीले दावी गरेको थियो।
नेपाल भने पार्टीको सङ्गठनात्मक एकात्मक क्रममा आफू पक्षका नेताहरू जिम्मेवारविहीन बनाएको, आफ्नो वरीयता खोसिएका सम्मका कारण देखाउँदै ओलीसँग असन्तुष्ट छन्।
त्यति बेला माओवादी सरकारमा थियो। उता मधेसी जनअधिकार फोरम भने मधेस आन्दोलनमा थियो।
प्रचण्डले सोमबार र आइतबार प्रधानमन्त्री ओलीसँग छलफल गरेका थिए।
उक्त गौर हत्याकाण्डमा माओवादीका 27 जना कार्यकर्ताहरू ठाउँको ठाउँमै मारिएका थिए भने एकजनाको उपचारका क्रममा अस्पतालमा निधन भएको थियो।
ती छलफलका विषयमा उनले नेपाल र श्रेष्ठलाई अवगत गराउँदै अब कसरी प्रस्तुत हुने भन्ने सुझाव मागेको स्रोतको भनाइ छ। प्रधानमन्त्री ओली बिहिबार अजरबैजान जाँदैछन्।
त्यति बेला काङ्ग्रेस नेता कृष्णप्रसाद सिटौला गृहमन्त्री थिए र जिल्ला प्रहरी प्रमुख एसपी रामकुमार खनाल थिए।
त्यसअघि सम्भवतः दुई अध्यक्षबीच बुधबार 1-to-1 छलफल हुने, ओलीसँग स्थायी समिति बैठक सकभर केन्द्रीय समितिको बैठक तत्काल बोलाउने विषयदेखि समझदारी कार्यान्वयन, दुई अध्यक्षकै बीचमा सरकार र पार्टी सञ्चालनको जिम्मेवारी बाँडफाँड लगायतमा अडान राख्न प्रचण्डलाई नेपाल र श्रेष्ठले छलफल सुझाएको स्रोतले बताए।
उक्त नरसंहार हत्याकाण्डको सुरुवात उपेन्द्र यादवको नेतृत्वमा रहेको तत्कालीन मधेसी जनअधिकार फोरम र तत्कालीन नेकपा माओवादी निकट मधेसी राष्ट्रिय मुक्ति मोर्चाको एकै स्थानमा कार्यक्रम गर्ने सिलसिलामा भएको भनिएको थियो। तर फोरमको कार्यक्रम प्रचार हुनुभन्दा पहिले सो स्थानमा गर्ने भनी टुङ्गो लागिसकेको माओवादी निकट निषाद माझे मुक्ति मोर्चाको कार्यक्रमको सट्टामा मोर्चाले त्यस दिन कार्यक्रमको आयोजना गरेको र आन्तरिक रूपमा प्रचार समेत गरेको थाहा लाग्यो।
नेकपाभित्र नेताहरूबीच नयाँ समीकरण बन्ने र भत्किने गर्दै आएको छ। पार्टी एकताको 17 महिनामा कहिले प्रचण्ड त कहिले ओलीले, कहिले दाहाल र नेपालबीच सहकार्य हुँदै आएको छ।
सोही कार्यक्रमसँग जुदाउँदै फोरमले पनि त्यही दिन कार्यक्रम गरेको स्थलगत अध्ययनबाट बुझिएको कुरा माई संसार.कमले उल्लेख गरेको छ।
पछिल्लो पटक प्रचण्ड नेपाल सहकार्यको सम्भावना बढेर गएको छ। ओली प्रचण्ड र नेपाल मध्ये दुई पक्ष जता मिल्छन् नेकपाको केन्द्रीय समितिमा बहुमत त्यतै पुग्ने समीकरण देखिन्छ।
त्यसबेला मारिएकाहरू अधिकांशलाई स्वचालित हतियारले गोली हान्नुका साथै बाँसको फट्टा, ढुङ्गा, इँटाले टाउको र मुखमा थिचेर धारिलो हतियार प्रहार गरी टाउको लगायतका संवेदनशील स्थानहरूमा जथाभावी थिचेर महिलाहरूलाई बलात्कार गरी स्तन काटेर छटपटिरहेको अवस्थामा जिउँदै आगो लगाएर हत्या गरिएको कुरा बाहिर आएको थियो। मधेसी राष्ट्रिय मुक्ति मोर्चाको कार्यकर्ता निशस्त्र थिए, तर फोरमका सशस्त्र कार्यकर्ताहरूले ज्यान बचाउन भाग्दै गरेका निशस्त्र र आतंकित मोर्चा कार्यकर्ता तथा सर्वसाधारणलाई गौर भन्दा 7-8 किलोमिटर टाढासम्म गौडा कुरेर तथा लखेटी लखेटी हत्या गरेको कुरा पनि बाहिर आएका थिए। रौतहटको राजपुरमा 27 चैत्र 2074मा भएको बम विस्फोटको काण्डमा काङ्ग्रेस सांसद मोहम्मद अफ्ताब आलम अहिले प्रहरी हिरासतमा छन्। उनलाई म्याद थप गरेर अनुसन्धानमा राखिएको छ। स्रोतका अनुसार अहिले काङ्ग्रेस सांसद आलम पनि 12 वर्ष अघि भएको हत्याकाण्डमा जेलमा छन्। धमाधम शक्तिशाली व्यक्तिहरू पक्राउ परिरहेको अवस्थामा उपेन्द्र यादव पनि असुरक्षित महसुस गरेका छन्। यादवसँग मधेसी जनता रुष्ट छन्। संविधान संशोधन गराउन सरकारमा गएको यतिका महिना बितिसक्दा पनि उनले अहिलेसम्म त्यसतर्फ कुनै पहल कदमी नलिएको मधेसी जनताहरूको गुनासो छ। सत्ता र शक्तिको लोभमा फसेको भनेर उपेन्द्रमाथि उनकै कार्यकर्ताहरूले आरोप लगाउन थालेका छन्। यो बीचमा उनले बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्तिसँग एकता गरेर समाजवादी पार्टी बनाएका छन्। बाबुरामले पनि अब सरकार छोड्न ढिलाइ गर्न नहुने तर्क गर्दै आएका छन्।
पार्टीको बैठक बस्ने बित्तिकै सरकार छोड्ने समाजवादी पार्टीका नेताहरूको भनाइ छ। समाजवादी पार्टीको यही कार्तिक 27, 28 र 29 गते केन्द्रीय समितिको बैठक बस्दैछ। उक्त बैठकले सरकारमा रहने वा नरहने भन्नेबारे निष्कर्ष निकाल्ने पनि पार्टीका एक नेताले बताएका छन्। रौतहटको राजपुर स्थित जोबर मियाको घरमा काम गर्ने सराजुल मोहम्मदले 27 चैत 2064मा भएको बम विस्फोटमा ज्यान जोगाएपछि काठमाडौँ आएर सनसनी खुलासा गरेका थिए। रिपोर्टर्स क्लब नेपालको तत्कालीन पुतली सडक स्थित कार्यालयमा आएर उनले गरेको खुलासा अत्यास लाग्दो थियो। त्रसित हुँदै रौतहट छाडेर काठमाडौँ आएका उनले नेपाली काङ्ग्रेसका नेता मोहम्मद अफ्ताब अलमको चुनावी प्रयोजनका लागि आफन्तको घरमा जम्मा गरिएको बम विस्फोटमा परी घाइते भएकालाई स्थानीय इट्टा भट्टीको चिम्नीमा हाली हत्या गरेको देखेपछि उनको खुलासा थियो। असुरक्षित ठानेर वैशाख 4 गते रौतहटबाट काठमाडौँ आएको हुँ, रिपोर्टर्स क्लब नेपालको सम्पर्कमा आएका सराजुले त्यति बेला भने। बमको छर्राले घाइते भएका 3 जनालाई चिम्नीमा हालिदिएको आँखाले देखेको र मृतकका परिवारलाई जानकारी गराएकाले रौतहटमा बस्नु खतरा ठाने। बमको छर्रा लागि घाइते भएकालाई चिम्नीमा हाल्दा प्रहरी पनि संलग्न रहेको आरोप थियो उनको। घटनामा मारिएका मध्येका ओसे अख्तर मिया उनकै मालिकका छोरा हुन्। मियालाई मोहम्मद अफ्ताबका सहोदर भाइ मेहताब र सराज सहित अन्य दुई अपरिचितले घरमै मोटरसाइकल लिई चुनावी प्रचार प्रसारका लागि भन्दै लिन आएका थिए। रोजगारीका सिलसिलामा 2 वर्ष दुबई बसेर आएका मिया उनीहरूसँगै फर्दाबतर्फ लागेपछि सराजु पनि साइकल चढी त्यसतर्फ लागेको बताएका थिए। आफू फर्दाबमा पुग्दा अफ्ताबको आफन्तको गोठमा बमको थुप्रो राखिएको र 30-35 जना बिडी र चुरोट पिएर हाँस्दै ठट्टा गर्दै गफमा मस्त भएको उनको भनाइ थियो। साँझको 6 बजेतिर गोठमा अचानक बम विस्फोट भएपछि भने हाँसो ठट्टा रुवावासीमा परिणत भयो। घाइतेहरू चिच्याउँदै बाहिर निस्किन थाले। बमको छर्रा लागेर घाइते भएकाहरू रगतले लतपतिएर निस्किन थाले। त्यसमध्ये मैले चिनेको ओसे अख्तर मिया र पिन्टुलाई धुवाले मुखै कालो भएको अवस्थामा देखेँ। उनका अनुसार मियाको बायाँ तिघ्रा र दाहिने पाखुराको मासुको चोइटा उछिटिएको थियो भने पिन्टुको दुवै हातको मासुको चोइटा उछिटिएको टङ्कारो देखिन्थ्यो। उनले मियालाई समातेर लान खोज्दा घटनास्थल आइपुगेका अफ्ताबका मान्छेहरूले लान नदिई आफूलाई पनि बस्न भनेपछि भागेको बताए। भागेर छेउको गहुँखेतमा लुकेर रात बिताएको थिए। उनको सनसनीपूर्ण खुलासाका बावजुद पहुँच र प्रभावका कारण अफ्ताब पक्राउबाट जोगिएका थिए। गहुँखेतमा लुकेको पिन्टु मिया सहितका व्यक्तिलाई चिम्नीमा हालिएको दृश्य देखे। आफ्नै खर्चमा उपचार गर्छौं, छाडिदेऊ, घर जान्छौं भन्दै हात जोडिरहेका थिए। अब कहाँ घर जाने भन्दै पालै पालो चिम्नीभित्र हालिदिए। रौतहटकै जयनगर घर भएका तर नाम थाहा नभएकालाई पनि चिम्नीमा हालेपछि आफू आत्तिएर त्यहाँबाट पनि भागेको बताएका थिए सराजुले। घटनामा आधा दर्जनलाई चिम्नीभित्र हालिएको उनको दाबी थियो। मृतक पिन्टुका बाबु श्रीनारायण सिंहको भनाइ यस्तै थियो। बम विस्फोटबाट भारत घर भएका केही मान्छे चुनावका समयमा रौतहट छिरेको आफन्त हराएको भन्दै खोजीका लागि आइरहने गर्छन्। आफन्त खोज्न आउनेलाई मारिसकेको बताइएका थिए उनले। त्यसो त सिंहले आफ्नो छोरालाई चिम्नीमा हालिएको सहजै पत्याएका थिएनन्। छोरा खोज्न भारतको मतियारी, सीतामढी लगायतका स्थानमा पुगे। रहमान क्लिनिकमा पर्दवा बमकाण्डमा घाइते सफिउद्दिन भन्ने व्यक्ति भेटेपछि उनले वास्तविकता थाहा पाएका थिए। छोरा कहीँ फेला नपरेपछि प्रत्यक्षदर्शी सराजुको भनाइ पत्याउन घटनामा संलग्नलाई कारबाहीका लागि पहल गर्दै हिँडेका थिए। घटना भइसकेपछि अफ्ताबका भाइ मेहताबले हुनु भइसक्यो, राहत स्वरूप पैसा दिन्छौँ, उजुरीमा नलाग भन्दै टेलिफोन गर्ने गरेको श्री नारायणले बताएका थिए। छोराको हत्यारालाई कारवाही गराएर छाड्ने दृढता व्यक्त गरेका थिए। उसै अख्तियारकी आमा रोक्सना खातुनले छोरा मारिएको खबर घटनाको भोलिपल्ट बिहान थाहा पाएकी थिइन्। बिहानै अत्तिलिँदै आइपुगेकी सराजुले हत्याकाण्डबारे बताएपछि उनले सम्बन्धितलाई खबर गरेकी थिइन्। विभिन्न सम्पर्क सूत्र मार्फत सम्बन्धी समसुलहरूले खोजी गरेपछि अफ्ताब निकट सराजले अख्तर मारिसकेको बताएका थिए। स्वेटर र जुत्ता दिँदै उनले खोजी नगर्न भनेको खुलाएकी थिइन् खातुनले। आफ्नो छोराको हत्यामा अफ्ताब र उनका भाइ महताब सहित प्रहरी प्रशासन संलग्न रहेकाले कारबाही हुनुपर्ने उनको माग थियो। पैसा दिएर कुरा थामथुम पार्न खोजिएको बताउँदै उनले भनेका थिए, हामीलाई पैसा होइन, छोराको हत्या गर्नेमाथि कारबाही चाहिन्छ। घटनापछि प्रहरीमा उजुरी गर्न जाँदा बेवास्ता भएको गुनासो पीडितको थियो। 9 वैशाखमा उजुरी गर्न जाँदा प्रहरीले दर्ता गर्न नमानेको श्री नारायणले बताएका थिए। जिल्लाका अधिकारी प्राप्तहरूले सुनेपछि काठमाडौँ आई राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी दर्ता गरेका थिए। त्यसपछि बल्ल घटनाबारे केही सुनवाई भएको थियो। राजपुरको बर्दवा गाउँ नै धुवाले ढाकिने गरी भएको बम विस्फोटको घटना लुकाउन खोजिएको थियो। रौतहट क्षेत्र नम्बर 2 बाट पहिलो संविधान सभामा निर्वाचित मोहम्मद अफ्ताब आलम स्वयं घटना लुकाउन सक्रिय रहेको पीडितको भनाइ थियो। आफ्ना भाइ महताफलाई खटाएर उनले पीडितलाई पैसाले किन्न खोजे। मृतक ओसे अख्तरका बाबु जोबेरे मियाले रिपोर्टर्स क्लब नेपालमा भनेका थिए, हामीलाई 3 लाख रुपैयाँ दिन्छु, चुप लाग भनिएका छन्। श्रीनारायण सिंहलाई पक्राउ फकाउन प्रहरीमा कार्यरत उनका आफन्तलाई खटाइएको थियो। क्षतिपूर्ति स्वरूप रकम दिने भनिएको थियो, तर पीडित पक्ष पैसाबाट नबिक्ने भन्दै घटनाको दोषीलाई कारबाही गरी छाड्ने दृढ थियो। बम विस्फोटपछि घाइते र मारिएका अन्यलाई चिम्नीमा हाल्ने समयमा केही गलत प्रवृत्तिका प्रहरी स्वयं संलग्न थियो भने प्रत्यक्षदर्शीको भनाइलाई आधार मान्ने हो भने त्यतिबेला प्रहरीले उल्टै घटना लुकाउन मध्यस्थ गरेको थियो। विस्फोट भएको गोठ तत्काल मर्मत गरिसकेको बताउँदैछिन् रोक्सना खातुन। छानबिन गर्ने हो भने गोठमा पुगेको क्षति छोप्न टालिएको अझै देखिने उनको भनाइ थियो। त्यतिबेला देशभर संविधान सभा चुनावको चहल पहल भइरहँदा रौतहटको पचरुखी गाविसको छतावना गाउँ शोकाकुल बनाउने घटना लुकाउन खोज्नेहरू उदाङ्गिँदै गए। घटनामा मारिएकाहरूका आफन्त खोज्दै आइरहे पनि घटना लुकाउन खोजियो। यसका लागि प्रहरी प्रशासनको समेत दुरुपयोग गरेको थियो। अहिले घटना उदाङ्गिएको छ। अफ्ताब आलम पक्राउ परिसकेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुई अध्यक्षको आफ्नो रणनीति अख्तियार गरेपछि अर्का नेता माधव कुमार नेपाल भने तत्कालका लागि तटस्थ बन्ने नीति लिएका छन्। ओली प्रचण्डबीच बनेको नयाँ समीकरण 2 महिनामै धर्मराउन थालेपछि नेता नेपाल भने उनीहरूको सम्बन्धमा आउने परिवर्तनपछि मात्र प्रतिक्रिया जनाउने निर्णयमा पुगेका हुन्। एकताका 17 महिनामा पटक पटक ओली प्रचण्डबीच यस्ता विवाद र सहमति भइरहेको कुरालाई विश्लेषण गरेको नेता नेपालले विगतका विवादहरूबाट शिक्षा लिँदै तत्काल दुवै अध्यक्षहरूबीच देखिएको दरारमा आफूलाई कुनै पक्षमा पनि नउभ्याउने रणनीति लिएका हुन्। विगतमा दुवै अध्यक्षहरूले आफूलाई एक अर्का विरुद्ध प्रयोग गरेर फाइदा लिन खोजेको विश्लेषण गरेका उनले भन्दै समीकरण बनाउँदा चुनौती आउने देखेका छन्। ओली प्रचण्डको स्वभावबारे जानकार नेता नेपालले तत्काल कुनै प्रतिक्रिया नजनाउँदा फाइदा हुने आफू निकटस्थहरूसँग बताउन थालेका छन्। 2 महिना अघि मात्र दुई अध्यक्ष वरिष्ठ नेता झलनाथ खनाल र वामदेव गौतम मिलेर नयाँ समीकरण बनाउनुको साथै आफ्नो पार्टीभित्रको वरीयता घटुवा गरेको विषयप्रति उनी असन्तुष्ट रहँदै आएका थिए। नेता नेपाल निकट स्थायी कमिटी सदस्य तथा स्कुल विभाग उपप्रमुख बेदुराम भूषालले पार्टीलाई विधिमा अघि बढाउन नेता नेपालले नेकपाभित्र स्थिर र तटस्थ नीति लिएको जानकारी दिए। दुई अध्यक्ष पार्टीभित्र चलायमान भइरहेका बेला नेता नेपाल भने पार्टी एकतापछि बनेको नेकपालाई बलियो, सङ्गठित र व्यवस्थित बनाउनु पर्ने पुरानै अडानमा दृढ रहेको भूषालले दावी गरे। स्थायी कमिटी सदस्य समेत रहेका भूषालले पार्टीलाई विधि, पद्धति र मापदण्डका आधारमा चलाउनु पर्ने एजेन्डा लिएर नेपाल अघि बढेको बताए। पार्टीभित्र कसले के गर्यो, कुन कुन नेताहरू कहाँ गए, त्यहाँ कुरा उहाँ नेपाललाई सरोकार छैन। उहाँको एउटै मान्यता भनेको पार्टीभित्र अराजकता भित्रुनु हुन्न भन्ने रहेको छ। विभिन्न कार्यक्रममा नेता नेपालले सरकार सञ्चालन र पार्टी सञ्चालन प्रक्रियाप्रति असन्तुष्ट जनाउँदै आएका छन्। सरकारमा रहेर बोल्ने मात्र काम भइरहेको, अराजकता, भ्रष्टाचार नियन्त्रण हुन नसकेको भन्दै नेता नेपालले आपत्ति जनाउँदै आएका छन्। उनले पार्टीलाई व्यवस्थित बनाउने हो भने एक व्यक्ति एक पदको नीति कार्यान्वयन गर्नुपर्ने भन्दै सरकार मनोमानी ढङ्गले चलाइएको प्रति विरोध गर्दै आएका छन्। नेता नेपालले सरकार पार्टीको नीति र निर्देशन बाहिर गएर सञ्चालन गएको भन्दै त्यसले समस्या निम्ताउनेमा नेतृत्वको ध्यान आकर्षण पनि गराए। उक्त कुरालाई नेपाल निकट नेता भूषालले पनि पुष्टि गरे। उनले नेपालको भनाइ उद्धृत गर्दै भने, सरकार पार्टीको नीति र निर्देशनमा चल्नुपर्छ भन्ने छ, अहिले त्यस्तो भएको छैन। तत्कालीन एमाले माओवादी बीच पार्टी एकता हुँदा सरकार र पार्टीको नेतृत्व आलोपालो गर्ने लगायतका विषयहरूमा प्रचण्डबीच 5 बुँदे सहमति भएको बताइएको थियो। दुईजना बसेर आफ्नो व्यक्तिगत फाइदाका लागि गरेको सहमतिको विषयमा बेग्लै नहुने र पार्टीभित्र भएका मनलाग्दीका बारेमा एकको पक्ष लिँदा त्यही पक्षले अपेक्षा गर्ने गरेको विषयलाई मनन गरेर नेता नेपालले नयाँ रणनीति अख्तियार गरेका उनी निकट एक नेताले बताए।
त्यसो त नेकपा आफ्नो मूल नीति, सङ्गठन निर्माण र जनताप्रति प्रतिबद्ध हुन नसकेका कारण नेताहरूमा गुटगत राजनीति भइरहेको उनको ठहर छ। पार्टीभित्रका सबै गतिविधि मसिनो ढङ्गले अध्ययन गर्ने नेताहरूको मनस्थिति अवलोकन गर्न नेता नेपालका लागि पनि परेका छन्। सोही आधारमा उनले पछिल्लो सचिवालयको नेताहरूसँगको भेटघाटलाई तीव्रता दिएका छन्। दशैं लगत्तै अध्यक्ष प्रचण्ड र नेता नेपालबीच पटक पटक भेटवार्ता भएको छ। यस्तै नेपाल र अर्का नेता वामदेव गौतमबीच पनि भेटवार्ता भएको थियो। साउनको तेस्रो साता अध्यक्ष तथा प्रधानमन्त्री ओली, प्रचण्ड, झलनाथ र गौतम बसेर नेता नेपालको मर्यादाक्रम घटुवा गरेका थिए। त्यसपछि ओली स्वास्थ्य उपचारमा जानुअघि भदौ 5 गते प्रचण्डलाई बैठक राखेर निर्णय गर्ने अधिकार दिएर ओली सिङ्गापुर उडेका थिए। कार्यकारी अध्यक्ष पद पाएको भन्दै प्रचण्डले भदौ 9 गते सचिवालयको बैठक राखेर 4 जना केन्द्रीय सदस्य थप गर्नुको साथै केही नेताहरूको जिम्मेवारी हेरफेर गरेका थिए। ती सबै निर्णयमा कुनै प्रतिक्रिया नजनाएका नेता नेपालले त्यसपछि चुलिएको ओली प्रचण्ड बीचको असन्तुष्टिमा मुख खोलेका छैनन्। उहाँहरूको मूल नीति भनेकै पार्टी विधिमा चल्नुपर्छ भन्ने हो, त्यो अडानबाट टसमस हुनुहुन्न, उनी निकट नेता भूषालले भने। अबको केही महिना नेताहरूसँगको भेटलाई तीव्रता दिए तापनि आफ्नो कार्यनीति र योजना बारेमा कुनै ठोस धारणा नदिने उनी निकट नेताहरू बताउँछन्। नेकपाभित्र नयाँ समीकरण फेरबदलका लागि अध्यक्ष प्रचण्डले दौडधुप तीव्र पारेको बताइरहेको बेला उनले भने तत्काल जोखिम उठाउने योजना नबनाएका हुन्। पछिल्लो दिन रिक्त सभामुख चयन, पार्टीभित्र कार्यकारी अध्यक्षको जिम्मेवारी दिने प्रधानमन्त्री ओलीले आनाकानी गरेपछि प्रचण्ड ओली नजिकिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीसँग खटपटपछि नेकपा अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल नजिकिन थालेका छन्। उनीहरूले मङ्गलबार बेलुकी पार्टी राजनीतिका विषयमा केन्द्रित रही दाहाल निवास खुमालटारमा गोप्य छलफल गरेका छन्। त्यसमा प्रवक्ता नारायणकाजी श्रेष्ठ समेत निम्ताइएका थिए। ती नेताबीच लामै छलफल भएको खुमालटार स्रोतले बताए। ओली पार्टी एकताका बेलामा सहमति र त्यस यताका समझदारी कार्यान्वयनमा चासो नदेखाएको र आफूलाई कमजोर बनाउने खेमामा लागेको बुझाइमा दाहाल पुगेका छन्। नेपाल भने पार्टीको सङ्गठनात्मक एकात्मक क्रममा आफू पक्षका नेताहरू जिम्मेवारविहीन बनाएको, आफ्नो वरीयता खोसिएका सम्मका कारण देखाउँदै ओलीसँग असन्तुष्ट छन्। प्रचण्डले सोमबार र आइतबार प्रधानमन्त्री ओलीसँग छलफल गरेका थिए। ती छलफलका विषयमा उनले नेपाल र श्रेष्ठलाई अवगत गराउँदै अब कसरी प्रस्तुत हुने भन्ने सुझाव मागेको स्रोतको भनाइ छ। प्रधानमन्त्री ओली बिहिबार अजरबैजान जाँदैछन्। त्यसअघि सम्भवतः दुई अध्यक्षबीच बुधबार 1-to-1 छलफल हुने, ओलीसँग स्थायी समिति बैठक सकभर केन्द्रीय समितिको बैठक तत्काल बोलाउने विषयदेखि समझदारी कार्यान्वयन, दुई अध्यक्षकै बीचमा सरकार र पार्टी सञ्चालनको जिम्मेवारी बाँडफाँड लगायतमा अडान राख्न प्रचण्डलाई नेपाल र श्रेष्ठले छलफल सुझाएको स्रोतले बताए। नेकपाभित्र नेताहरूबीच नयाँ समीकरण बन्ने र भत्किने गर्दै आएको छ। पार्टी एकताको 17 महिनामा कहिले प्रचण्ड त कहिले ओलीले, कहिले दाहाल र नेपालबीच सहकार्य हुँदै आएको छ। पछिल्लो पटक प्रचण्ड नेपाल सहकार्यको सम्भावना बढेर गएको छ। ओली, प्रचण्ड र नेपाल मध्ये दुई पक्ष जता मिल्छन्, नेकपाको केन्द्रीय समितिमा बहुमत त्यतै पुग्ने समीकरण देखिन्छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीले आफूसँग पटक पटक गरेको सहमति कार्यान्वयन उदासीनता देखाएको भन्दै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीका अन्य नेताहरूसँग छलफल र भेटघाट बढाएका छन्। पछिल्लो समय प्रचण्डले प्रधानमन्त्रीसहित नेकपाका शीर्ष नेताहरूलाई छुट्टा छुट्टै भेटेर आफूहरूबीच भएको सहमति कार्यान्वयनमा ओली अग्रसर नभएको गुनासो गर्न थालेका हुन्। अब उहाँसँग फेरि अर्को लिखित सहमति गर्नुपर्ने बेला भएको छ। असहमतिका सबै विषयमा प्याकेजमै समझदारी गर्नुपर्छ भन्ने मेरो लाइन हो, अध्यक्ष प्रचण्डको भनाई उद्धृत गर्दै उनी निकट एक नेताले भने, ओलीजी सहमति कार्यान्वयनमा अब पनि अग्रसर हुनु भएन भने नयाँ ढङ्गले अघि बढ्नुपर्छ। अध्यक्ष प्रचण्डले समझदारी गर्न खोजेको प्याकेजभित्र के के छन् त? स्रोत भन्छ, प्याकेजको 1 नम्बर बुँदा हुन्छ दुई अध्यक्षको जिम्मेवारी बाँडफाँड हो। 2075 जेठ 2 गते पार्टी एकीकरणका निर्णय हुँदा दुई अध्यक्षले सहमतिका आधारमा सरकारको आलो पालो नेतृत्व गर्ने सहमति गरेका थिए।
केही समय अघि प्रचण्डले प्रधानमन्त्रीले यो सहमति कार्यान्वयन गर्नुपर्ने बताउँदै आएका थिए। तर गत साउन अन्तिम साता दुई अध्यक्षबीच फेरि सहमति भयो। उक्त सहमति पनि कार्यान्वयन गर्न ओली तत्पर नभएपछि प्रचण्डको छटपटी बढेको हो। साउनमा उनीहरूबीच पार्टी सञ्चालनको कार्यकारी अधिकार प्रचण्ड र सरकार सञ्चालनको जिम्मेवारी ओलीले लिने अनौपचारिक सहमति भएको थियो। उक्त सहमति भदौ सुरुदेखि नै कार्यान्वयन गर्ने बाचा गरे पनि अहिले त्यो विषयमा ओलीले कुरा गर्न नचाहेको प्रचण्डको गुनासो छ। छलफलका लागि प्रधानमन्त्री निवास बालुवाटार र दिनैजसो जान्छु, कहिलेकाहीँ त दिनको दुई पटक पनि पुग्छु। भेटघाटको लगभग 75% समय उहाँको कुरा सुनेरै जान्छ। विषयमा प्रवेश गर्ने बित्तिकै भोलि फेरि भेटौँला भन्नुहुन्छ एक शीर्ष नेताले हालै प्रचण्डले आफूसँग गरेको गुनासो उद्धृत गर्दै भने।
बजे नै प्रधानमन्त्रीजीसँग एउटा महत्त्वपूर्ण मिटिङ थियो, तर मैले पछि आधी घन्टा थपेर 4:30 बनाएको छु।
ती नेताले जनाए अनुसार अब प्रचण्डले प्रधानमन्त्री ओलीसँग अन्तिम सहमति खोज्ने मनस्थितिमा छन्।
यसकारण मैले धेरै बोल्न सक्ने अहिले स्थिति छैन।
उनका अनुसार प्रचण्डले आफूसँगको जिम्मेवारी बाँडफाँडसँगै मन्त्री परिषद पुनर्गठन, सभामुख चयन, संवैधानिक तथा सङ्क्रमणकालीन न्याय सम्बन्धी आयोगहरूमा नियुक्ति, राजदूत नियुक्ति र पार्टी एकीकरणका बाँकी काम एकमुष्ट टुङ्गाउन चाहेका छन्।
म पनि सबभन्दा पहिला औपचारिकता पनि र वास्तविकता पनि कमरेड डिपी ढकालले यो पुस्तक
यी विषयको छिट्टै टुङ्गो लगाउने चाहना प्रधानमन्त्रीको पनि हो, तर उहाँ एकतर्फी रूपमा निर्णय गर्न खोज्नुहुन्छ।
लेख्नु भएको छ र यसमाथि विद्वान टिप्पणीकारहरूले महत्त्वपूर्ण टिप्पणी गरी पनि सक्नु भएको छ।
प्रचण्डको गुनासो ती नेताले उद्धृत गरे।
मैले डिपी ढकाललाई जसरी बुझेको हो, एउटा राजनैतिक
वरिष्ठ नेता माधव कुमार नेपालले सोमबार साँझ भएको भेटमा पनि प्रचण्डले प्रधानमन्त्रीले धोका दिएको गुनासो गरेका थिए।
कार्यकर्ताको रूपमा, सक्रिय एउटा योद्धाको रूपमा मैले एकाडेमिक क्षेत्रमा यति अध्ययन र यति मेहनत उहाँले गर्नुभएको होला भन्ने मैले सोचेको थिइनँ।
नेता नेपालले एक व्यक्ति एक पदको कुरा आफूले उठाउँदा प्रचण्डबाट पनि साथ नपाएको जवाफ दिएका थिए। नेपालको भनाइ उद्धृत गर्दै एक नेताले भने, तपाईहरू दुईजना सँगै हुँदा मलाई एक्लाउनुहुन्छ, अहिलेसम्म जे गर्नुभयो सहेर बसे, अबका निर्णयमा पनि एकलौटी भयो भने राम्रो हुँदैन।
म डिपी ढकाललाई धन्यवाद दिन चाहन्छु। तपाईँले बडो चुनौतीको काखमा हात हाल्नुभयो र अहिले यति धेरै टिप्पणी सहित एउटा विचार उत्तेजक वातावरण र एउटा ठुलो बहसलाई जन्म दिने तपाईँले प्रयास गर्नुभयो र मलाई लाग्छ आज भएको छलफल पनि यहाँसम्म आइपुग्दा त्यसले एउटा तरङ्ग चाहिँ पैदा गर्यो।
जवाबमा प्रचण्डले आफू न्यायोचित बाँडफाँडको पक्षमा रहेको बताएका थिए। लामो समयदेखि पार्टी केन्द्रीय र स्थायी कमिटी बैठक नबोलाएका अध्यक्षले सचिवालय बैठक समेत नडाकेको नेपालको गुनासो थियो। पार्टीले गरेका निर्णय कार्यान्वयन हुन नसकेकोमा वामदेव गौतमले समेत गुनासो गर्न थालेपछि प्रचण्ड नेपाल गौतम गठबन्धन बन्न सक्ने आकलन भइरहेको छ।
राजनीतिक अर्थशास्त्रको क्षेत्रमा समाजवाद र पुँजीवादको लडाइँका सन्दर्भमा, नेपालको आजको परिस्थितिका सन्दर्भमा एउटा नयाँ बहस सृष्टि गर्ने र एउटा नयाँ संश्लेषणतिर जानको निम्ति तपाईँले कन्ट्रिब्युट गर्नुभयो, योगदान गर्नुभयो, त्यसको लागि म पार्टीको तर्फबाट, मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु।
प्रधानमन्त्रीले भर्खरै हुन भनेको कुरा एकछिनमा हुन्छ भन्नुहुन्छ, दबाब दिन भए पनि हामी एक हुनुपर्छ। गौतमले अध्यक्ष दाहाल र नेता नेपालसँग प्रस्ताव गरेका छन्। गौतम आफूलाई उपाध्यक्ष बनाउने प्रस्ताव 3 महिनादेखि सचिवालयमा अड्किएकामा उनी रुष्ट देखिन थालेको स्रोतको भनाइ छ।
पुँजीवाद र समाजवादको कुरा,
तर उहाँहरू प्रचण्ड र गौतम ओलीले एउटा कुरा दिन्छु भन्ने बित्तिकै फुरुङ्ग हुनुहुन्छ, नेपालको भनाइ उद्धृत गर्दै ती नेताले भने, खुलेर कुरा गर्न पनि डर लाग्छ।
राजनीतिक अर्थशास्त्रको कुरा लामो समयदेखि बहस चल्दै आएको छ, प्रयोगहरू हुँदै आएका छन्।
नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच सत्ता हस्तान्तरण वा पार्टीमा कार्यकारी अध्यक्षको विवाद भइरहँदा अर्का नेता माधव कुमार नेपाल भने मौन बसेका छन्।
सफलता र असफलताका थुप्रै श्रृङ्खलाहरू मानव जातिले देख्दै आएको छ। मार्क्सभन्दा पहिले या मार्क्सवादको आविष्कार हुनुभन्दा पहिले
पार्टी एकताको बेला भएका समझदारी कार्यान्वयन हुनेमा शङ्का व्यक्त गर्दै पार्टीका अध्यक्ष प्रचण्डले पार्टीका नेताहरूसँग गुनासो गर्दा नेपाल भने मौन बसेका हुन्।
संसारमा के मान्यता स्थापित थियो भने
उनले पार्टीका पछिल्ला गतिविधि र ओली प्रचण्डबीच देखिएको आन्तरिक विवादमा केही पनि बोलेका छैनन्।
शोषण गर्नु अधिकार हो,
पार्टी एकताको समयमा भएको मध्ये आलो पालो प्रधानमन्त्री बन्ने समझदारी कार्यान्वयन हुनमा शङ्का व्यक्त गर्दै पूर्व एमालेका नेताहरूसँगको भेटघाटलाई अध्यक्ष प्रचण्डले तीव्रता दिएका थिए।
जनतालाई दबाइराख्नु, शासन गर्नु, उनीहरूमाथि थिचोमिचो गर्नु अधिकार हो भन्ने मान्यता स्थापित थियो।
प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले पार्टी वा सरकारमध्ये एक जिम्मेवारी दिने आश्वासन दिए पनि बेलाबखत धोका महसुस गर्दै आएका छन्।
मार्क्सवादको अनुसन्धानपछि, त्यसको आविष्कार भइसकेपछि त्यो मान्यता उल्टियो र विद्रोह गर्नु अधिकार हो, क्रान्ति गर्नु अधिकार हो, परिवर्तनका निम्ति लड्नु, जनताको निम्ति लड्नु अधिकार हो भन्ने एउटा नयाँ मान्यता स्थापित भयो।
ओलीले भने समय नै नआई दाहालले हतार गर्न थालेको भन्दै समय आए अनुसार कार्यान्वयनतर्फ जाने बताउन थालेका छन्। दशैं लगत्तै प्रचण्डले सचिवालय सदस्य ईश्वर पोखरेललाई घरमै पुगेर भेटघाट गरेका थिए। पोखरेलसँग करिब 1.5 घण्टा छलफल गरेका प्रचण्डले झलनाथ खनाल, माधव कुमार नेपाल र वामदेव गौतमसँग पनि छलफल गरेका थिए।
दार्शनिक ढङ्गले त्यो मान्यताले के कुरा भन्यो भने
पार्टी एकतापछि प्रचण्ड र पोखरेलबीच बहुदलीय जनवादको विषयमा गत महत बाँचिएको थियो।
भौतिक वस्तु।
तर पछिल्लो समग्र कम्युनिस्ट पार्टीलाई एकताबद्ध बनाएर लैजानुपर्छ भन्ने विषयमा प्रचण्ड पोखरेल एक ठाउँमा उभिएका छन्। पार्टी एकताको बेला वरिष्ठ नेताका रूपमा रहेका नेपालको वरिष्ठता मर्यादाक्रम खोज्ने बेला ओली खनाललाई प्रचण्डले साथ दिएपछि दाहाल नेपालबीच सम्बन्ध सुमधुर बन्न सकेको छैन। गौतमलाई उपाध्यक्ष बनाउने नेपालको वरिष्ठ मर्यादाक्रम खोज्नेबारे सहमति जनाएपछि प्रचण्ड नेपालबीच सम्बन्ध चिसिएको थियो। तर प्रधानमन्त्री ओली स्वास्थ्य उपचारको क्रममा सिङ्गापुर जाँदा ओली नेपालबीच भएको तिक्तता मिलाउने प्रयास भने प्रचण्डले गरेपछि केही सुमधुर भए पनि नेपालले प्रचण्डलाई सिधा विश्वास गर्न सकेका छैनन्। ओलीले सहमति कार्यान्वयन नगर्ने सङ्केत गरेको भन्दै नेपालसँग गुनासो गर्न पुगेका प्रचण्डलाई नेपालले तपाईहरूको समझदारीको विषयमा पार्टीले चिनेको छैन, अहिले यो विषय उठाउनु नै उपयुक्त होइन, बरु तपाईहरू दुवैजना बसेर मिलाउनुहोस् भन्ने जवाफ दिएका थिए। विषय के हो भन्ने बारेमा पार्टीभित्र छलफल त हुन्छ, होला, त्यसकारण त्यही छलफल गरौँला भन्ने जवाफ दिनुभएको छ। एक विषयमा उहाँले खासै रुचि दिनुभएको थिएन, नेपाल निकट स्रोतले भन्यो। भदौ 5 गते ओली स्वास्थ्य उपचारका लागि सिङ्गापुर गएपछि प्रचण्डले बैठक राख्न अधिकार पाएका थिए। उनले त्यो अधिकार जब आफूले सधैँ पाएको भन्दै निकटका नेताहरूलाई बोलाएर भनेका थिए। ओली सिङ्गापुर छँदै एकपटक सचिवालयको बैठक राखेर अन्तरपार्टी निर्देशन जारी गरेपछि अर्को बैठकको तोकेर पनि राख्न सकेनन्। अर्को बैठक राख्न खोज्दा महासचिव विष्णु पौडेल प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाबारे जानकारी लिन भन्दै सिङ्गापुर गए भने त्यसपछि गौतम पनि उतै लागे। प्रचण्ड निकट स्रोतका अनुसार त्यहाँ बेलादेखि उनलाई धोका महसुस गरेका थिए। प्रचण्डले जब दोस्रो बैठक राख्न खोजे त्यसपछि महासचिव नै सिङ्गापुर गएर बस्नु नै उहाँका लागि घात भएको अभाव हुन्छ, प्रचण्ड निकट एक सदस्यले भने। नेपाल, खनाल र गौतमपछि प्रचण्डले सिधै पश्चिमतिर लागेका थिए। उनले सुदूरपश्चिमका नेता भीम रावलसँग पनि सोही प्रकारको गुनासो गरेका थिए। धनगढीमा कार्यकर्ता प्रशिक्षणमा सहभागी प्रचण्डले राहुलसँग छुट्टै कुराकानी गरेका थिए। राहुल निकट स्रोतका अनुसार दुई नेताबीच धनगढीमा करिब 45 मिनट कुराकानी भएको थियो। प्रचण्डले प्रधानमन्त्री समेत रहेका ओलीले पार्टी एकीकरणमा भएका समझदारीबाट पछि हट्ने सङ्केत गरेको र यसलाई कार्यान्वयनको दिशामा लैजाने पहल गर्नुपर्ने बताएका थिए। राहुलले दुई नेताबीच भएको सहमति वा समझदारी के हो, त्यसले पार्टीको बैठकमा प्रवेश पाउनुपर्छ भन्ने बताएका थिए। उनले दुई नेतालाई आफूहरूले अध्यक्ष मानेपछि समझदारी कार्यान्वयन गर्नेतर्फ आफूहरूको जोड रहने पनि बताएका थिए। वामदेव गौतमलाई सचिवालय सदस्यबाट उपाध्यक्ष बढुवा गर्ने निर्णय गरेको 2 महिना बितिसक्दा पनि औपचारिक रूपमा बढुवा भएका छैनन्। सचिवालयमा एक बैठकमा प्रवक्ता नारायणकाजी श्रेष्ठले वामदेव गौतमलाई लक्षित गरेर तपाईँ त उपाध्यक्ष भइसक्नु भएको छ होइन भन्दा गौतमले मलाई उपाध्यक्ष नभन्नुहोस् भनेका थिए। 31 साउनमा बसेको बैठकले गौतमलाई उपाध्यक्ष बनाउने निर्णय गरेको थियो। पार्टीको विधानमै नभएको पार्टी उपाध्यक्ष पदको अनुमोदन स्थायी कमिटी बैठकबाट गर्ने निर्णय भए पनि स्थायी कमिटीको बैठक अहिलेसम्म बसेको छैन। पार्टीको विधानमा 6-6 महिनामा बस्नुपर्नेमा गत वर्ष पौष 12 गतेपछि स्थायी कमिटीको बैठक बस्न सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओली अजरबैजान जानुअघि स्थायी कमिटीको बैठक बस्ने अवस्था छैन। गत शनिबार बोलाएको सचिवालय बैठक सचिवालयका सदस्य ईश्वर पोखरेल र नारायणकाजी श्रेष्ठ चीनतर्फ र अध्यक्ष प्रचण्ड काठमाडौँ बाहिर भएका कारण बस्न सकेन। अहिले गृहमन्त्री समेत रहेका अर्का सचिवालय सदस्य रामबहादुर थापा जापान गएका छन्। प्रधानमन्त्री पनि असंलग्न राष्ट्रहरूको 18औं शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री ओली कार्तिक 7 गते अजरबैजान जाने बाकुतर्फ जाने भएपछि सचिवालय बैठक उनी नआउँदासम्म अनिश्चित बनेको छ। यसैबीच नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार्टी एकताको प्रक्रिया छिट्टै टुङ्गोमा पुग्ने बताएका छन्। तत्कालीन नयाँ शक्ति पार्टीको नेतृत्व एवं पूर्व संविधान सभा सदस्य सीमा विकलाई बुधबार पार्टी प्रवेश गराउँदै अध्यक्ष प्रचण्डले छिट्टै एकता टुङ्गोमा पुर्याउने दावी गरेका हुन्। पार्टी एकताका बाँकी प्रक्रिया छिटो टुङ्गो लगाउने विषयमा बुधबार पनि नेताहरूबीच छलफल भएको जानकारी गराउँदै प्रचण्डले नेता तथा कार्यकर्तालाई निराश नहुन आग्रह गरेका छन्। केन्द्रीय कार्यालय धुम्बाराहीमा आयोजित कार्यक्रममा अध्यक्ष प्रचण्ड, महासचिव विष्णुप्रसाद पौडेल विकलाई अबिर माला लगाएर पार्टीमा स्वागत गरेका छन्। विक राष्ट्रिय जनमुक्ति पार्टीबाट सांसद भएकी थिइन्। जनमुक्ति पार्टी फुटेर शिवालय थापा नेतृत्वको राष्ट्रिय जनमुक्ति पार्टी लोकतान्त्रिक बनेपछि त्यसमा सहभागी हुँदै उनी डाक्टर बाबुराम भट्टराईलाई नेतृत्वको नयाँ शक्तिमा प्रवेश गरेकी थिइन्। यसैबीच नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रियाका बाँकी काम छिटो पुरा गर्नुपर्ने बताएका छन्। मानव अधिकारवादी नेता पद्मरत्न तुलाधरको जीवनीमा आधारित पुस्तक सर्वरत्नको विमोचन गर्दै प्रचण्डले शान्ति प्रक्रियाका बाँकी कामलाई पुरा गरेर नेपालीले विश्वमै उदाहरणीय सन्देश दिनुपर्ने धारणा राखेका हुन्। शान्ति प्रक्रियाका बाँकी काम पुरा गर्न सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको नयाँ गठन प्रक्रिया सुरु गरिसकेको धारणा उनले राखेका छन्। माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन स्वर्गीय पद्मरत्न तुलाधरको योगदान महत्त्वपूर्ण रहेको प्रचण्डको स्मरण रहेको छ।